नमस्कार, स्वागत छ तपाईहरुलाई। आजको भिडियो भने काठमाडौँमा रहनुभएका घरबेटीहरूको समस्या र त्यसको समाधानसँग रिलेटेड छ। काठमाडौँ एउटा यस्तो ठाउँ हो जहाँ विभिन्न जिल्ला, प्रदेश, ठाउँका व्यक्तिहरू शिक्षा, स्वास्थ्य र रोजगारीको खोजीमा आउनुहुन्छ। विभिन्न ठाउँबाट व्यक्तिहरू आइसकेपछि स्वाभाविक हो उहाँहरूको सोच विचार पनि फरक हुन्छ। कतिपय व्यक्तिहरू राम्रो हुनुहुन्छ, कतिपय व्यक्तिहरू फटा पनि निस्किनुहुन्छ। काठमाडौँमा सबैजनाको घर हुन सम्भव छैन। विभिन्न स्थानबाट पढ्न, लेख्न, काम गर्नको लागि आउने व्यक्तिहरूले के गर्नुहुन्छ भन्दा कोठा भाडामा लिनुहुन्छ। घरबेटीहरूले पनि उहाँहरूलाई सजिलो होस् र आफूलाई पनि अलिकति भए पनि आय होस् या भनौँ इन्कम होस् भनेर घर भाडामा दिनुहुन्छ। तर कहिलेकाहीँ घर भाडामा बस्ने व्यक्तिहरू घरबेटीलाई बिना सूचना दिई कोठा छोडेर निस्किनुहुन्छ या भनौँ बेपत्ता भइदिनुहुन्छ। अर्को समस्या भनेको कोठामा आफ्नो सामानहरू त्यहीँ राखेर हिँडिदिनुहुन्छ, खाली गरिदिनु हुँदैन, न त बहाल तिर्नुहुन्छ न त कोठाको सामान लानुहुन्छ र उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्दा पनि भेटिनु हुँदैन। यस्तो बेलामा घरबेटीहरू मार्कामा पर्नुहुन्छ। यस्तो समस्या भयो भने घरबेटीहरूले के गर्न सक्नुहुन्छ भन्ने जानकारी मैले लिएर आएको छु। यदि तपाईँ एउटा घरबेटी हुनुहुन्छ, तपाईँको कोठामा कोही बस्नुहुन्थ्यो, उहाँ अहिले कोठा छोडेर जानुभएको छ तर सामान घरमै छ, अब कोठा खाली गर्नु पर्यो। कोठा खाली गरौँ भने पनि पछि कोठामा बस्ने व्यक्ति आएर मेरो घरमा यति सुन थियो, मेरो पैसा थियो, यो थियो, त्यो थियो, तपाईँहरूले कहाँ हाल्नुभयो भनेर झुट्टा मुद्दा दर्ता गर्न पनि सक्छ। यस्तो बेला यस्तो भयो भने तपाईँहरूलाई समस्या भयो। यही डरले कतिपय घरबेटीहरूले कति वर्षौँ वर्षसम्म पनि कोठा खाली नगरी कोठा त्यत्तिकै राख्नुहुन्छ। तर तपाईँहरूले आफ्नो कोठा खाली गराउन सक्नुहुन्छ। महानगरपालिकाको घरबहाल सम्बन्धी निर्देशिका छ, त्यसमा हेर्नुभयो भने पनि तपाईँहरूले चाहिँ यदि आफ्नो बहालमा दिएको कोठा खाली गराउन चाहनुहुन्छ भने चाहिँ सम्बन्धित वडा कार्यालयमा निवेदन दिन सक्नुहुन्छ भनेको छ। तर कोठा खाली गराइपाऊँ भनेर निवेदन दिनको लागि पनि केही क्राइटेरियाहरू छन्, शर्तहरू छन्, त्यो चाहिँ पुरा गरेको हुनुपर्छ। ती शर्तहरू के के हुन् भन्दाखेरि चाहिँ तपाईँहरूले घर बहाल लिने र दिने बीच भएको सम्झौता सम्बन्धित वडा कार्यालयमा दर्ता गरी कम्तीमा पनि 3 महिना अघिदेखिको चाहिँ बहाल कर तिरेको हुनुपर्छ। त्यस्तै गरी चाहिँ हजुरहरूको कोठामा बस्ने व्यक्तिले चाहिँ 3 महिना अघिदेखि बहाल पनि तिरेको हुनु भएन र बेपत्ता भएको हुनु पर्यो र राष्ट्रिय स्तरको दैनिक पत्रिकामा चाहिँ उक्त व्यक्तिको ठेगानामा घर बहाल तिर्न आउनु भनी सूचना प्रकाशन गर्दा पनि उक्त व्यक्ति फेला नपरेको वा फेला परे पनि उक्त व्यक्ति वा उसका प्रतिनिधिहरू चाहिँ बहाल तिर्न आउनुभएको छैन। यदि यस्तो छ भने तपाईँहरूले चाहिँ वडा कार्यालयमा मेरो कोठा खाली गराइपाऊ, मेरो घरको कोठा खाली गराइपाऊ भनेर चाहिँ निवेदन दिन सक्नुहुन्छ। त्यो निवेदन दिइसकेपछि वडा कार्यालयले के गर्छ त? तपाईँहरूले जब निवेदन दिनुहुन्छ तब वडा कार्यालयले फेरि उक्त व्यक्तिको नाममा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गरी यति दिनभित्र वडा कार्यालयमा उपस्थित हुनु भनेर चाहिँ सूचना प्रकाशन गर्नुहुन्छ। त्यो सूचनाको खर्च जुन राष्ट्रिय स्तर दैनिक पत्रिकामा प्रकाशन गर्न लाग्ने खर्च चाहिँ निवेदकले नै बेहोर्नुपर्छ। उक्त सूचना प्रकाशन गरिसकेपछि यदि उक्त व्यक्ति म्यादभित्र आउनुभयो भने वडा कार्यालयले तपाईँहरूले बीच मिलापत्रको प्रक्रिया अघि बढाउँछ र मिलापत्रबाट चाहिँ तपाईँहरूको चाहिँ सोलुसन भयो, तपाईँहरू दुवैजना चाहिँ मिल्न चाहनुभयो भने चाहिँ तपाईँहरूबीच मिलापत्रको कागज गराइन्छ र वडा कार्यालयको वडा अध्यक्षले प्रमाणित गरिकन चाहिँ त्यसको रेकर्ड राख्नुहुन्छ। तर यदि उहाँ तपाईँहरूको जुन कोठा भाडाको व्यक्ति हुनुहुन्छ सूचना प्रकाशन गर्दा पनि उपस्थित हुनु भएन भने चाहिँ वडा कार्यालयको प्रतिनिधि र प्रहरी बलहरूको सहयोगमा कम्तीमा पनि 3 जना स्थानीय भद्रभलात्मीको रोहबरमा चाहिँ तपाईँहरूको घरको जुन कोठा खाली गर्नुपर्ने हो उक्त कोठा चाहिँ खाली गरिन्छ। जसमा चाहिँ के गरिन्छ भन्दा त्यो सामानहरूको मुचुल्का खडा गरी तपाईँहरूको जिम्मामा त्यो सामान दिई चाहिँ वडा कार्यालयले चाहिँ तपाईँहरूको कोठा खाली गराउनको लागि चाहिँ सहयोग गर्छ।
यसरी तपाईँहरूले कोठा खाली गर्नुभयो भने उक्त वडा कार्यालयले बनाएको मुचुल्कामा सम्पूर्ण सामानको विवरण हुन्छ र पछि उक्त व्यक्ति आफ्नो सामान खोज्दै तपाईँहरूको पैसा तिर्न आउनुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, किनभने मुचुल्कामा नै हुन्छ तपाईँहरूको घरको कोठाबाट उक्त व्यक्तिको के के सामानहरू बरामद भएको थियो भनेर। र अर्को के प्रोभिजन छ भने यदि 6 महिनाभित्र चाहिँ उक्त व्यक्ति चाहिँ उपस्थित हुनुभयो र तपाईँको सामान म मेरो सामान लिन्छु र तपाईँको पैसा दिन्छु भनेर भन्यो भने चाहिँ वडा कार्यालयले त्यस्तो गर्नको लागि पनि तपाईँहरूलाई चाहिँ सहजीकरण गरिदिने व्यवस्था चाहिँ काठमाडौँ महानगरपालिकाको निर्देशिकामा छ। सो यदि तपाईँहरू यस्तै समस्याबाट जुधिरहनु भएको थियो भने तपाईँहरूले सम्बन्धित वडा कार्यालयमा चाहिँ कोठा खाली गराइपाऊँ भनेर एउटा सामान्य निवेदन दिन सक्नुहुन्छ। त्यसपछिको सम्पूर्ण प्रक्रियाहरू भनेको वडा कार्यालयले अघि बढाउँछ र तपाईँहरूको कोठा पनि खाली गर्न सक्नुहुन्छ तपाईँहरूले र अरूलाई नै कोठा भाडामा दिन सक्नुहुन्छ। सो समयमा नै आफ्नो कोठा खाली गराइपाऊँ भनेर निवेदन दिनुहोला र आफ्नो कोठा खाली गरी फेरि अरू कुनै आवश्यक परेको व्यक्तिलाई आफ्नो कोठा भाडामा दिई आफूले पनि इन्कम प्राप्त गर्नुहोला। सो आजको लागि भने यो भिडियो मैले यतैतिर इन्ड गर्न चाहेँ। सो तपाईँहरूलाई यदि यस्तै प्रश्नहरू छन् भने मसँग सोध्न सक्नुहुन्छ। सो आजलाई भने यति नै र अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई धेरै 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 धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। So thank you, stay tuned guys.